हाम्रो मामा है, हामी भान्जाहरू, हामी भान्जा है, हामी टिका लाउनु दसैँमा आउने अब। हजुर अगाडि देख्नुहुन्छ उयो कोप्चामा छ है होइन, झ्याम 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 पुलमा नि कुद्दै कुद्दै होइन।
फुत्केर गयो
पानी पर। ल हेलो साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। र आज चाहिँ फेरि नयाँ दिन नयाँ भ्लगमा तपाईँहरूलाई फेरि स्वागत छ मेरो होइन। र आजको हाम्रो भ्लग चाहिँ भनेको झर्नासम्मको रहेको छ। र झर्ना चाहिँ कहाँको भन्नुहुन्छ भने हाम्रो माथि जोरकलसको सुनमाईको। यहाँ पछाडि देख्दै हुनुहुन्छ हाम्रो भाइहरू पुरा एक्साइटेड छ होइन। अब आज फेरि मौसमले नि साथ दिइरहेछ होइन, त्यस्तो साह्रो गर्मी पनि छैन। ल अब हामी चाहिँ माथि जाँदैछौँ होइन। ऊ माथि देखिरहनु भएको छ, कुहिरो लागिरहेको छ है त्यतातिर चाहिँ। अब कस्तो छ, पानी परिरहेको छ के छ हामीलाई थाहा छैन होइन, अब गएर मात्रै थाहा हुन्छ।
यस यो
हाम्रा यहाँनिर बाबु भाइ, यता सरोज, यता आदेश भाइ। ल हामी चाहिँ यहाँ चारजना एक स्क्वाड मिलेर जाँदैछौँ। ल अब तपाईँहरूलाई होइन बाटोमा जे जे आउँछ सिनहरू देखाउँदै देखाउँदै रमाइलो गर्दै हामी ठ्याक्कै पुगेर त्यहाँनिर के के हुन्छ सबै भरे भ्लगमा देखाउँदै नै छौँ, हेर्दै गर्नु होला। So keep on watching. र तपाईँहरूले यो ठाउँ देखेर चिन्नु होला हामी कहाँ छौँ भनेर।
यो बाटो हो
ल र चिन्नु भएन भने म भनिदिइहाल्छु, हामी चाहिँ जोरकलसमा छौँ। हामी इलाम र झापाको बोर्डरमा होइन। आज चाहिँ हामी झर्ना जाँदैछौँ घुम्नुको लागि होइन।
जोरकलस आइपुग्यौँ।
हाम्रो पछाडि टोलीहरू छ, यता गिटारिस्टहरू, हाम्रो सबै फुल प्रिपेरेसनमा गइरहेको छौँ।
ए
हाम्रो रङ साइड भयो यार। ल आजको भ्लग चाहिँ हाम्रो जोरकलसम्मको हो होइन। ल अब हामी जाँदै चाहिँ छौँ होइन, अब त्यहाँ गएर सबै तपाईँहरूलाई देखाउँछौँ होइन। मान्छेहरू पछाडि टन्नै छ होइन आउनेहरू।
पछाडि
आज शनिबारको दिन होइन, फेरि मान्छे यस्तो धेरै आउँछ नि यो ठाउँमा,
लास्टै धेरै आउँछ क्या।
लास्टै धेरै। जस्तै हामी आइरहेको छौँ, यहाँ हाम्रो भाइ साइडमा छ होइन।
ए
ओइ ए फेरि र हाम्रो पछाडि फेरि यहाँ सरोज भ्लगर पनि पछाडि नै छ होइन। ए हाम्रो यता अङ्कलहरू यहाँ हेर्नु,
मामाहरू
हाम्रो मामा है, हामी भान्जाहरू, हामी भान्जा है, हामी टिका लाउनु दसैँमा आउने अब। हजुर भान्जाहरू एकछिन नुहाउनु हिँडेको हामी।
शीतल पार्न यता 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 साइड चेन्ज गरिहाल्नु भयो।
झापामा धेरै गर्मी भयो क्या अनि कडा यार।
पौडी खेल्नु सकिन्छ केटा।
ल साथीहरू हामी चाहिँ होइन फाइनल्ली हाम्रो डाँडा भाइ पनि यहाँ करेर छ, डाँडा देख्न सक्नुहुन्छ होइन, भ्यू एकदम रमाइलो।
डाँडा हेर्नुहोस्, यहाँनिरको डाँडा कस्तो बवाल। केटा चस्मा भेट्यो यार।
ल हाम्रो आदेश भाइले चस्मा यो नि हालिदिनुपर्छ ल, खिच्छ अरे।
ए केटा आइपुग्यो झन्।
ल साथीहरू हामी चाहिँ फाइनली हाम्रो डेस्टिनेसनमा आइपुगिसक्यौँ होइन। अब चाहिँ हाम्रो यहाँ पछाडि भाइहरू पनि केटाहरूलाई नि जोस, अब चाहिँ हल्का जाँगर आउँदैछ, एक्टिभ भएर।
यहाँसम्म आइदिनु
अघि बाटो चाहिँ कहाँ हो कहाँ हो भन्दै थियो होइन, कहाँनिर आइपुग्छ कहिले आइपुग्छ भन्दै थियो, अल्छी मानिरहेको थियो हिँड्नु पर्दा। अब थाहा भएपछि चाहिँ केटाहरू पुरै एक्साइटेड भइसकिसकेको छ होइन।
झर्ना
ल यहाँ हेर्नु, स्वागत झर्ना भनेर लेखेको छ होइन। अब हामी चाहिँ छिर्दिन आँटेको। ल डाँडा चाहिँ यस्तै छ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ।
हाम्रो आदेश यहाँ हो बाटो
ऊ डाँडा यस्तो हेर्दै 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 यो डाँडाको नाम पनि के हो थाहा छैन।
जाने बाटो
हामी साँच्ची नै भन्नुपर्दा हामी रोङ गाउँपालिका आइसकिसक्यौँ।
बाटो आयो।
ल छिर्दिउँ होइन अब झर्ना। अब छिर्दैछौँ होइन, इन्ट्रेन्स गेटबाट छिर्छौँ होइन। पछाडि चाहिँ हाम्रो भाइहरू फोटो सेसन हान्दैछ, ल फोटो सेसन हानिसक्छ होइन। हामी चाहिँ पछाडि देख्दै सक्नुहुन्छ होइन, परको डाँडा कस्तो देखिरहेको छ क्यामेरामा खोइ थाहा छैन। भर्सक चाहिँ म डाँडा राम्रो क्लियर देखाउनु खोजेको। छेउमा आइपुगिसक्यौँ होइन।
फोटो खिच न केटा, यस्तो राम्रो ठाउँ त तर के पसिनै सक्छ आउनु।
ऊ यो अगाडि देख्नुहुन्छ, ऊ यो कोप्चामा छ है होइन। यहाँनिर बाटो यस्तो छ, हाम्रो केटाहरू पछाडि आउँदैछ। हो कुदिन्छु यार म त। अब चाहिँ म कुद्दैछु होइन साथीहरू, गाइस होइन, झ्याम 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 पुलमा नि कुद्दै कुद्दै होइन। उफ। ल साथीहरू, झर्नाको पानी नै सुक्यो जस्तो छ, हेर्दाखेरि पानी नै छैन जस्तो छ, तर पनि आइएको छ। अब त्यहाँनिर तल पुगेको छैन, पुगेपछि मात्रै थाहा हुन्छ। हाम्रो केटा गल्यो कि गलेन?
होइन
ओइ म्याका उफ्रिनै पऱ्यो यार म त। साथी हो, झर्नाको पानी सुकेको जस्तो छ, यसो खोल्सी हेर्दाखेरि पानी नै छैन खोल्सीमा। अब झर्ना आइयो, पानी छ कि छैन, छ छैन भने त जिल्ला परेर जानुपर्छ। तर के छैन, हामी पर सुसाइड पोइन्टमा खेल्नुपर्छ हौ। तल छ नि,
त्यहाँ अप्ठ्यारो छ तर क्या।
छैन यार, खोलामा टिमै खोलामा गएर चिसोमा चुप्लुङ चुप्लुङ खेल्नुपर्छ। हाम्रो केटाहरू पछाडि आउँदैछ, छिटो आऊ छिटो। ल साथीहरू, हाम्रो केटाहरू चाहिँ पछाडिबाट फेरि आउँदैछ। हामीभन्दा अगाडि एक टोली आएर यहाँनिर अगाडि आइसकेको रहेछ होइन। यहाँनिर हामी मात्रै भनेको त अरू पनि पो रहेछ यार। साथीहरू, झर्ना चाहिँ यो अस्ति चाहिँ पानी थियो, धेरै आउँथ्यो र कस्तो दामी देखिन्थ्यो माथिको भ्यू। अब पानी सुकिसकेछ, सो स्याड। ल साथीहरू, हाम्रो केटाहरू सबैजना आउनु बित्तिकै खानेर खरिएर आएको थियौँ। अब हामी चाहिँ मा खरिएर आएको, गर्मी पनि भइरहेको छ होइन।
खरिएर महा खरिएर के अरे।
अब मासु पनि दिएको छ केटाहरूले होइन।
त त्यो आँखा हेरेर
अब भेजिटेरियन पऱ्यो आफू चाहिँ होइन, के गर्नु। ल ल, सबै साथीहरू कम्प्लिमेन्ट दिइसकेको छ।
यसलाई ड्रेसमा हाल्नु न।
ग्लासमा हाल्नु नि थोरै दे, धेरै नै। ल साथीहरू, अब आजको हाम्रो यस्तै भएको छ ड्राई पिकनिक। ल रेडी,
1 2 3 गो। फुत्केर गयो यो उमेर नि ढाकाले ढाकेर राखेको, आफैमा आइलाग्यो के खै के जवानी भरको नाचेको, बुझ्न नसकिने खै के हो दुई दिने रितमको संसार यो।
सम्झ सम्झ।
रिसाउने निरा जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने, निरा जहिले रिसाउने निरा जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने।
र अब हामी चाहिँ दुईजना आजको हामी क्यामेराम्यान, हाम्रो टोलीहरू अघि तल गइसकेको छ। हामी चाहिँ यहाँनिर हामी यहाँ अङ्कलहरू आन्टीहरूसँग एकदम रमाइलो गर्दै बसेको थियौँ। अब हामी चाहिँ जान आँटेको होइन। र एकचोटि फेरि यो झर्नाको भ्यू देखाउँदैछु।
फोन टेढो भयो त माको।
हुन्छ
तपाईँको धेरै प्रशंसा गरेका छौँ हामीले है।
हुन्छ, ल हुन्छ, तपाईँहरूसँग मिलेर एकदम रमाइलो भयो। ल बाई बाई बाई। ल साथीहरू, देख्नुभयो भर्खरै। हजुर 8मा? ए हुन्छ, कुन स्कुल पढ्छ भाइ? ए महानन्द। ए हजुर। ल साथीहरू, हामी चाहिँ अब फर्किँदैछौँ होइन। मेरो क्यामेराको ब्याट्री सकिगएछ, चार्जमा लगाएको छु ब्याकअपमा। र माथि देख्नु सक्नुहुन्छ भिडै भिड एकदम होइन। हो म आउँदैछु। ल साथीहरू, अब पानी पर्न आँट्यो र हामी चाहिँ अब छिट्टो छिटो कुद्दै जाने। आन्टीहरू यहाँ फोटो सेसन गर्दै हुन्छ, आउनुभयो।
ल हामी पनि आयौँ।
मेरो भ्लगमा आयो भनिदिनु न,
के भन्नु रे?
मेरो भ्लगमा आयो भनिदिनु सबैजनालाई।
हाई सबैजनालाई।
ल भर्खरै अब हाम्रो साथीहरू चाहिँ टोलीहरू अगाडि अगाडि कुदिरहेको छ। ओ टोली पर्ख न यार।
यहाँ त खाना मात्रै आएको रहेछ। म त कहाँ।
ल साथीहरू, हामी चाहिँ अब उकालो चढ्दैछौँ। उकालो चढ्दा स्या स्या भइरहेको छ, सास फेर्नु गाह्रो भइरहेको छ।
स्याहाँ भइरहेको छ होइन। ल साथीहरू, देख्दै हुनुहुन्छ यहाँ चाहिँ पुरा पानी परिरहेछ। सो पानी परेको कारणले अब हामी चाहिँ घर फर्किँदैछौँ होइन। आज यस्तै भयो, रमाइलो हल्का फुल्का भइगयो, यतिको रमाइलो भन्नुपर्छ। पानी परेको छिटो धेरै रमाइलो हान्नु पाएन। अरू ठाउँ पनि घुम्नु जाने भनेको अब खोइ हुन्छ कि हुँदैन। हाम्रो तिनवटा स्पोट थियो, तिनवटा स्पोटमा चाहिँ दुईवटा स्पोट मात्रै, एउटा मात्रै कम्प्लिट भयो, अब दुईवटा बाँकी छ। अब त्यो दुईवटा स्पोटमा पनि हामी फेरि एकछिन नपुग्छौँ भन्दा नै भन्नु सकिँदैन, पानी आइरहेछ नि त, त्यही भएर। सो अझै हेर्दै गर्नु होला, अब हामी अझै पुग्यौँ भने देखाउनेछौँ। र केटाहरू चाहिँ अगाडि अगाडि हिँडिरहेछ। सेकेन्ड डेस्टिनेसनमा नै आइयो पानीमा भिज्दै भिज्दै होइन। हालत यस्तो बनाइदिएछ केटाहरूले मेरो भिजाएर लुगा होइन। अब के भन्नु, त्यो अब यति भन्दै धेरै नबोली सरासर चढिदिउँ होला होइन। म्याचको खोल पानीमै भिज्यो यार। ओरनमती माथि जाने के बस्यो? ल साथीहरू, यस्तै छ हाम्रो यहाँ। हामी चाहिँ भन्नुपर्दा सुसाइड पोइन्टमा आइसकेको छौँ होइन।
सुसाइड गर्नको लागि।
ल साथीहरू, देख्न सक्नुहुन्छ पानी परेर वरिपरि यस्तै छ। पानी पर्यो,
पानीले भिजायो यार।
ल साथीहरू, फाइनल्ली बल्ल बल्ल कति 12 बजेर 24 मिनट भएछ, बल्ल भिडियो एडिट गरेर सकियो। र हाम्रो यो भिडियोमा चाहिँ आउटरो बनाउनु पाइएन होइन। आज पानी तपाईँले देख्न सक्नुहुन्छ, त्यो लास्ट भिडियोको लास्टमा त्यहाँ देख्नुभएको थियो, पानी एकदम ठुलो परिरहेको थियो नि त। पानीमा हामी अनि भिज्दै भिज्दै घर आइएको थियो आज होइन। अब त्यस्तै भयो। अनि आउटरो बनाउनुको लागि फेरि ब्याट्री थिएन कि हामीसँग, मेन त फोनमा चार्ज पनि थिएन, बिहान पनि लाइन गएको थियो नि त हाम्रोतिर, अनि चार्ज केही थिएन, अनि क्यामेराको पनि ब्याट्री डाउन भइसकिसकेको थियो। अनि त्यस्तै भएर अनि हामीले त्यत्तिकै फर्क्यौँ होइन, त्यत्तिकै आएको। अब अहिले पनि पुरा यहाँ स्वर भाँसिरहेछ, त्यो चिसो लागेछ पनि होइन। अनि अब तपाईँहरूलाई हाम्रो आजको भ्लग कस्तो लाग्यो होइन, तपाईँहरूको राय हाम्रो कमेन्ट बक्समा लेखेर जानु होला। अनि अझै तपाईँहरूले हाम्रो चाहिँ भ्लग च्यानललाई अलिक माया सपोर्ट गरिदिनु होला, मन पऱ्यो भने अझै धेरै सेयर पनि गरिदिनु र हाम्रो भ्लगमा ट्युन भएर बस्नु होला। अझै अब फेरि नयाँ नयाँ कुराहरू लिएर फेरि अर्को भिडियोमा उपस्थित नै हुनेछु।